चलिरहेको नेपाल पत्रकार महासङ्घ सुनसरी लगायत देशव्यापी रूपमा पत्रकारहरूको शुद्धिकरणको अभियान चलाइरहँदाखेरि यस सुनसरीमा पनि पत्रकारिता जुनमा आबद्धताहरूको चाहिँ शुद्धिकरण अभियानलाई यहाँ पनि चलाइएको थियो। तर अलिकति के छ भन्दाखेरि पत्रकारिता क्षेत्रमा अझै पनि सक्रिय रूपमा खटिरहनु हुने आम सम्पूर्ण पत्रकार साथीहरूको पनि पूर्वाग्राही ढङ्गले अलिकति प्रेस चौतारीसँग आबद्ध भएका साथीहरूको चाहिँ अलिकति बेसी मात्रामा उहाँहरूलाई चाहिँ अलिकति निष्क्रिय पार्ने, उहाँहरूको नाम हटाउने अलिकति महासङ्घले यो अलिकति अव्यवहारिक कदम चालेको हुनाले त्यसको विरुद्ध चाहिँ प्रेस चौतारी नेपाल सुनसरीले आज ज्ञापन पत्र बुझाउनको लागि हामी नेपाल पत्रकार महासङ्घ सुनसरीमा आज हामी कार्यालयमा उपस्थित भएका छौँ। र सर्वप्रथम म नेपाल पत्रकार महासङ्घ कोशी प्रदेशका सचिव देवेन्द्र कार्कीज्यूलाई पनि म अगाडि स्वागत गर्न चाहन्छु। त्यसै गरी नेपाल पत्रकार महासङ्घ सुनसरीको अध्यक्ष जनक सिंह राईज्यूलाई पनि म स्वागत गर्न चाहन्छु। त्यसै गरी प्रेस चौतारी नेपाल केन्द्रीय सदस्य एवं सुनसरी इन्चार्ज सन्तोष कार्कीज्यूलाई पनि म स्वागत गर्न चाहन्छु।
ए सल्लाहकार पनि है, फेरि सल्लाहकार कहाँ छुट्याएको फेरि?
यस महासङ्घको सल्लाहकार सन्तोष कार्की,
ट्याग बनाइदियो त।
त्यसै गरी प्रेस चौतारी नेपालका पूर्व केन्द्रीय उपाध्यक्ष आदरणीय दाई दिला दाईलाई पनि म स्वागत गर्न चाहन्छु। लगायत प्रेस चौतारीसँग आबद्ध केन्द्र, प्रदेश, जिल्ला लगायत नगरका विभिन्न विभिन्न पदहरूमा रहेर काम गरिरहने सम्पूर्ण पत्रकारज्यूहरूलाई पनि म यथोचित रूपमा स्वागत सम्मान व्यक्त गर्न चाहन्छु। र आज हामी विशेष गरेर यो ज्ञापन पत्र पढेर म सम्पूर्ण महानुभावज्यूहरूमा सुनाउन चाहन्छु। प्रेस चौतारी नेपाल जिल्ला कार्य समिति सुनसरी, मिति 2080 असार 2 गते, ज्ञापन पत्र। नेपाल पत्रकार महासङ्घको सदस्यता शुद्धिकरण अभियानप्रति प्रेस चौतारी नेपाल पूर्ण रूपमा स्वागत र समर्थन गरेको सर्वविदितै छ। यस अभियानमा सहयोग गर्न प्रेस चौतारी नेपाल सुनसरी पनि प्रतिबद्ध भएको कुरा स्मरण गराउन चाहन्छु। नेपाल पत्रकार महासङ्घले सदस्यता शुद्धिकरण मापदण्ड 2079 सार्वजनिक गरेको छ। प्रत्येक जिल्लामा 15 बुँदे मापदण्ड पठाएर सोही अनुसार सदस्यता नवीकरण र छनौट गर्न भनेको छ। यही मापदण्ड अनुसार शुद्धिकरण हुनुपर्छ भनेर प्रेस चौतारी नेपाल सुनसरीले निरन्तर आवाज उठाउँदै आएको छ। तर नेपाल पत्रकार महासङ्घ सुनसरी शुद्धिकरण अभियानमा मापदण्ड विपरीतको काम गरिरहेको हामीलाई अनुभूति भएको छ। कार्य समितिका केही व्यक्तिहरू आफू निकटकालाई जोगाउने र अरूलाई हटाउने लिस्ट बोकेर जुन दम्भ देखाइरहनु भएको छ त्यो प्रेस चौतारी नेपाल सुनसरीलाई पाच्य हुने छैन। हामी चाहन्छौँ शुद्धिकरण निष्पक्ष, स्वतन्त्र र तथ्य प्रमाणका आधारमा हुनुपर्छ। केन्द्रको 15 बुँदे मापदण्ड अनुसार काटकाट हुन जरुरी छ। यो वा त्यो बहानामा गैर पत्रकारहरूलाई नेपाल पत्रकार महासङ्घले संरक्षण नगरोस् भनेर पटक पटक भनिरहेका छौँ। गैर पत्रकारहरूलाई महासङ्घको सदस्यता कायम राख्ने खेलप्रति हामी पूर्ण सचेत छौँ। नियमसङ्गत आधार, प्रमाण र तथ्यका आधारमा सुनसरी पत्रकार महासङ्घले सदस्यता शुद्धिकरण गर्न सकेन भने हामी त्यसको कडा प्रतिकार गर्ने भनेर यसअघि नै 24 घण्टाको समय अवधि दिएका थियौँ। तर पत्रकार महासङ्घ सुनसरीले हाम्रो खबरदारीप्रति व्यवस्था गरेकाले चरणबद्ध आन्दोलनमा जान बाध्य भएका छौँ। सुनसरी पत्रकार महासङ्घ आफ्नो सदस्यहरूको शुद्धिकरणमा गम्भीर रूपमा लागोस् र नवीकरणका लागि सिफारिस भएका र नभएका नाम तत्काल सार्वजनिक गर्न माग गर्दै ज्ञापन पत्र बुझाएका छौँ। हाम्रो विनम्रतापूर्वक गरिएको आग्रहलाई पत्रकार महासङ्घले अटेर गरे हामी सशक्त रूपमा चरणबद्ध आन्दोलनमा जाने यसै ज्ञापन पत्र मार्फत अवगत गराउँदछौँ। अन्त्यमा प्रेस चौतारी नेपाल सुनसरी नेपाल पत्रकार महासङ्घलाई विशुद्ध पत्रकारहरूको सङ्गठन बनाएर लैजान चाहन्छ। शुद्धिकरण अभियानलाई कडाइका साथ खुट्टा नकमाई निष्पक्ष रूपमा काम गर्न सुनसरी पत्रकार महासङ्घ टिमलाई फेरि पनि आग्रह गर्दछौँ। कुनै आग्रह पूर्वाग्रह नराखी काम गरोस् भन्ने चाहन्छौँ। सहमति, सहकार्य र छलफलका लागि हामी सधैँ तत्पर छौँ भन्ने स्मरण समेत गराउन चाहन्छौँ। सुभद्रा प्याकुरेल, अध्यक्ष, प्रेस चौतारी नेपाल सुनसरी। र यो ज्ञापन पत्र हस्तान्तरण गरिदिनु हुनको लागि म आजको नेतृत्वकर्ता प्रेस चौतारी नेपाल सुनसरीको उपाध्यक्ष प्रकाश राई लगायत इन्चार्ज तथा प्रेस चौतारी नेपाल केन्द्रीय सदस्य सन्तोष काफ्ले।
ए कहाँ इन्चार्ज हौ?
झन्डा अलिक माथि देखियोस्।
अलि तल चाहिँ।
राम्रो छ नि त दाजु, होइन? यसमा कसैको विमति हुन सक्दैन।
महासङ्घबाट कुरा राख्ने अनि हाम्रो कालोपट्टि बाँध्ने कार्यक्रम।
म राखौँ अलिकति अविनाशजी।
राख्नु न।
महासङ्घको
उहाँबाट राख्नु न त उहाँ।
र प्रेस चौतारी नेपालको साथीज्यूलाई हार्दिक आग्रह गर्न चाहन्छु।
धन्यवाद। प्रेस चौतारी नेपाल सुनसरीका सहसचिव बसन्त राईजी, नेपालका सुनसरी जिल्ला उपाध्यक्ष विकास राईज्यू, प्रेस चौतारी नेपालका प्रदेश कमिटीमा रहनुभएका सबैजना साथीहरू, जिल्ला कमिटीमा रहनुभएका साथीहरू र विभिन्न प्रेस चौतारी नेपालका साथीहरू तथा यहाँ उपस्थित पत्रकार साथीहरू, विशेषतः प्रेस चौतारी नेपाल नेपाल पत्रकार महासङ्घलाई शुद्ध बनाउन चाहन्छ, श्रमजीवी पत्रकारहरूको संस्था बनाउन चाहन्छ र नेपाल पत्रकार महासङ्घ केन्द्रले जारी गरेको मापदण्ड हुबहु पालना गर्ने भनेर यसअघि प्रेस चौतारी नेपालले आफ्नो धारणा सार्वजनिक गरिसकेको छ। नेपाल पत्रकार महासङ्घले बोलाएको छलफलमा पनि प्रेस चौतारी नेपालले आफ्नो धारणा स्पष्ट राखेको छ। केन्द्रले जारी गरेको 15 बुँदे मापदण्डलाई अक्षरशः पालना गर्ने भनेर सहमति पनि भइसकेको अवस्था छ। सबै पेसागत सङ्घ सङ्गठन र पत्रकार महासङ्घबीच त्यो सहमति पनि भइसकेको छ। र पछिल्लो समय आज हामी यो आन्दोलनको अवस्थामा, आज धरना दिने अवस्थामा, कालोपट्टि बाँध्ने अवस्थामा कसरी पुग्यौँ भने हामीलाई के लाग्यो भने पत्रकार महासङ्घले जुन सहमति गर्यो प्रेस चौतारी लगायतका सङ्घ सङ्गठनहरूसँग, त्यसलाई पालना नगरेको हामीले जानकारी प्राप्त गरेका छौँ। र त्यसको लागि यो खबरदारी गर्दै हाम्रो कुरा स्पष्ट छ। हामीले के भनेका छौँ भने हामी सूचनाको हकको कुरा गर्छौँ, हामी अरूसँग सूचना माग्न जान्छौँ, सूचना दिएन भन्छ, तर हाम्रै संस्थाले सूचना लुकाइरहेको छ। जिल्ला कार्य समितिले गरेका निर्णय, शुद्धिकरणका विषयमा गरेका निर्णयहरू तत्काल सार्वजनिक गरियोस् भनेर हामीले यसअघि पनि पत्रकार महासङ्घलाई माग्यौँ, तर हामीले अहिलेसम्म सूचना पाउन सकेका छैनौँ। यो पत्रकार महासङ्घ पत्रकारको संस्था, हामी अरूले सूचना दिएन भन्छौँ, तर हाम्रै संस्थाले सूचना लुकाइरहँदाखेरि कति न्यायोचित होला? हाम्रो पहिलो मुख्य माग भनेकै यही हो। र यहाँहरूले कार्य समिति अध्यक्षज्यूलाई हाम्रो आग्रह, यहाँको कार्य समितिले जुन निर्णय गरेको छ शुद्धिकरणका विषयमा, यो निर्णय तत्काल सार्वजनिक गरियोस्। र अर्को कुरा अध्यक्षज्यूलाई हामी आग्रह गर्न चाहन्छौँ, तपाईँ खुट्टा नकमाइकन तपाईँको टिमले 15 बुँदे मापदण्ड हुबहु अक्षरशः जुन सहमति गर्नुभएको छ त्यसलाई पालना गरेर जानुहोस्। त्यसलाई प्रेस चौतारी नेपालले तपाईँहरूलाई स्वागत गर्छ र हामी तपाईँलाई साथ दिन पनि तयार छौँ यदि 15 बुँदे मापदण्ड हुबहु कार्यान्वयन गर्नुहुन्छ भने। र आज हामीले जुन ज्ञापन पत्र बुझाएका छौँ, कालोपट्टि बाँधेर धरना दिएका छौँ, यसलाई फेरि व्यवस्था गरी अघिल्लो पल्ट जानकारी गर्दा 24 घन्टाको समय दिँदा नभइसकेपछि हामी यो चरणमा पुगेका छौँ। र फेरि पनि यो हाम्रो मागलाई, यो हाम्रो आग्रहलाई व्यवस्था गरियो या प्रेस चौतारीमाथि आक्रमण गर्ने कुरा या माइनस गर्ने कुरा गरियो भने हामी चुप लागेर बस्ने छैनौँ, अझ सशक्त आन्दोलन गर्न बाध्य हुनेछौँ। यो जानकारी गराउँदै म आफ्ना भनाइहरू अन्त्य गर्छु। धन्यवाद।
हजुर।
धन्यवाद।
हजुर हजुर।
प्रेस चौतारी नेपालका केन्द्रीय सदस्य एवं सुनसरी इन्चार्ज सन्तोष थापाज्यूलाई उहाँले आफ्नो भनाइ राख्ने उद्योग भइसक्नु भएको छ।
के चाहिँ अरे?
र अब भने हामीले यहाँ चौतारी नेपालको धारणा पनि हाम्रो इन्चार्जज्यूले व्यक्त गरिसक्नु भएको छ।
नेटको लागि भने त अझै पुगेको छैन। पूर्व लाइन त्यो पछाडि घर छ क्या, पछाडि पनि छ क्या।
र अब भने नेपाल पत्रकार महासङ्घ
त्यहीँबाट सोध्नु न।
के अरे इन्चार्ज भने इन्चार्ज सल्लाहकारै भने दोहोरो होर्डिङ आउँछ यहाँ चाहिँ। अब यो चाहिँ जुन तपाईँहरूले ज्ञापन पत्र बुझाउनु भएको छ महासङ्घमा, तपाईँहरूको खबरदारीलाई हामीले सकारात्मक रूपमा लिएका छौँ र यसलाई म हाम्रो कार्य समितिमा राख्नेछु। यहाँ कहीँ तपाईँहरूले भने जस्तो अलिकति आँखा टिर्मिर टिर्मिर भइरहेछ, आँखामा यति राम्रो छ, यहाँ कहीँ चाहिँ केही सिट होला, छलफल गर्न पुग्ला कि दिएको पनि हामीले सकलात्मक अवस्थामा कहीँ छ।
त्यहाँ जोड्नु आएको छ कि त्यहाँ पैसा सुरुवाल भाइ त्यो कुरा भएको छ, सुरुवा भाइलाई सोध्नु भन्नुभएको छ, त्यो पैसा
त्यसलाई सम्मान गर्दै साथीहरूलाई यो पनि सेन्स छ है यहाँ भन्ने ढङ्गले म महासङ्घ कार्य समितिमा यसलाई राख्ने जानकारी गराउँछु र यो खबरदारीप्रति हार्दिक आभार व्यक्त गर्छु। धन्यवाद।
यो सार्वजनिक नगर्नु कारण चाहिँ तपाईँको के छ? जस्तो तपाईँलाई पनि देखाइरहेको छन्, अध्यक्षले गरेन भनेर चाहिँ उपाध्यक्षज्यू लगायत अन्यहरूलाई चाहिँ अध्यक्षले तपाईँको चाहिँ कुरा के हो?
सबैले अध्यक्षले देखाउनु
ए होइन अहिले प्रदेशले गर्छ यो।
गर्नु भएन भन्नु।
होइन, प्रदेश तपाईँको हामीलाई थाहा नभइकन ठ्याक्कै प्रदेश जान्छ त, एउटै सङ्गठनको भएर
ए होइन, प्रदेशलाई जान्छ। अहिले त यति बुझिराख्नु प्रदेशलाई जान्छ, प्रदेशले गर्छ।
सार्वजनिक गर्ने जिम्मेवारी त जिल्लाकै हो नि त।
सार्वजनिक नगरिकन जिल्लाकोले थाहा नपाउने।
फेरि जिल्लाले सार्वजनिक गर्नुपर्छ भनेको छ नि त केन्द्र।
ठिक छ, ठिक छ,
होइन त, एउटा महासङ्घको सदस्य भनेको त एकदम खुल्ला चिज हो नि त होइन, एकदम तपाईँ हामी भएको चिज हो होइन।
ठिक छ, ठिक छ, ठिक छ, ठिक छ, ठिक छ। मैले भने तपाईँहरूको कुरालाई सम्बोधन हुन्छ भनेको मैले
त्यही त, परीक्षाको चाहिँ उत्तर पुस्तिका जस्तो गोप्य राखिराख्नु पर्ने त आवश्यक के छ र यो चिज होइन?
होइन, मैले भने त यो तपाईँहरूको
अनि एउटा गुनासो या के पनि भने तपाईँको कार्य समितिकै पदाधिकारीले हातमा लिस्ट बोकेर 101 कि 102 जना भन्ने हामीले अपुष्टसँग खबर पाएका छौँ। 101 102 जनाको लिस्ट बोकेर तेरा मान्छे यति परे, त भोलि यसलाई चाहिँ नपढाउनको लागि चाहिँ यो युनियनका यति मान्छे छन् वा सेन्टरका यति मान्छे छन्, मेरो सङ्गठनका यति मान्छे छन्, यति इन्डोर्समेन्ट हुनुपर्छ भनेर जुन बार्गेनिङ चाहिँ हामीले बजारमा सुनिरहेको छौँ, यो चाहिँ के यो खासमा लुकाएर चाहिँ यो पदाधिकारीहरू तपाईँ त हुन्न होला, तपाईँप्रति चाहिँ मलाई विश्वासै लागिरहेछ, तर तपाईँका पदाधिकारीले यसो गरिरहेछन् अनि यो तपाईँहरू सार्वजनिक गर्नुहुन्न त झन् त यो त झन् जटिल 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 विषय बनाउनु त दाइ होइन।
मैले भने त तपाईँहरूको यहाँ कुरा पनि उठेको छ, हामी यसलाई सम्बोधन गर्छौँ भनेर
खासमा त होइन, यस्तो के खासमा चाहिँ यो कुरै उठाउन पनि कस्तो लाजमर्दो कुरो भयो क्या दाइ, यो कुरै उठाउनु पर्दैन थियो क्या यो चाहिँ।
राजनीति गर्न आवश्यकै थिएन, जे छ त्यो पत्रो हो।
अब एउटा के हो भने यो एउटा चाहिँ म के भने साधारण सभामा हामीले एउटा म्यान्डेट पनि चाहिँ दिएका थियौँ साधारण सभालाई, जुन चाहिँ अहिलेको केन्द्रीय साधारण समितिले तपाईँहरूलाई सर्कुलर गरेको भन्दा अगाडिको म्यान्डेट हो।
हो हो।
त्यसमा हामी म्यान्डेट दिने, म्यान्डेट त्यसलाई प्रस्ताव गर्ने हामी केही थियौँ होइन, 6-7 जनाले हामीले निवेदन दिएका छौँ, जसलाई महासङ्घको साधारण सभाले सबैभन्दा ठुलो चाहिँ सभाले तपाईँलाई निर्वाचित गरेको सभाले चाहिँ त्यसलाई इन्डोर्समेन्ट गरिसकेका छ। त्यो इन्डोर्समेन्ट गरिसके पछाडि जुन छलफल हुनुपर्थ्यो होइन, सङ्गठनको हिसाबले तपाईँहरूले छलफल गर्नुभयो, तर को को नामावली के गर्ने भन्ने विषयमा सर्वदलीय सर्वपक्ष वा महासङ्घको कार्य समिति बाहेककालाई तपाईँहरूले छलफलै गर्नु भएन होला। त्यो केन्द्रको तपाईँहरूको सर्कुलर त्यो अनुसार थियो, के अरे हामीले साधारण सभाको म्यान्डेट मानेनौँ भनेर भन्नु होला। तर कम्तीमा यति भइसकेपछि साधारण सभाले पनि मागेको थियो, भनेको थियो र यसलाई कम्तीमा सर्वस्वीकार्य बनाऊ। जस्तै आज मोरङमा सबै सङ्गठनका प्रतिनिधिहरू गएर प्रदेशको अध्यक्षलाई बुझाउनु भयो, त्यो स्थिति सुनसरीमा किन आउन सकेन क्या त? यसमा चाहिँ जस्तै भोलि प्रेस चौतारीको अध्यक्ष, प्रेस सेन्टरको अध्यक्ष, प्रेस युनियनको अध्यक्ष, ऊ महासङ्घको अध्यक्ष तपाईँको लिडरसिपमा चाहिँ गएर बुझाउन सक्ने स्थिति हुनुपर्थ्यो नि त यो चिज त। अहिले चाहिँ के भयो भने एउटा कुनै अमुक सङ्गठनले चाहिँ के अरे गोजीमा बोक्ने, अनि यो मान्छे परे यसलाई हटाउन चाहेको छ भने यसो गर, यसलाई चाहिँ भोलि अझै यो मान्छे परेको छैन यसलाई हटाउनु पर्ने छ तेरो अझै पनि यसलाई हटाउँदिनँ, तर तिमीहरूले यो कुरोमा चाहिँ सहमत हुनुपर्छ। यो बजारमा सुनेको जति छ हामी त अहिले आज भर्खर पनि बाइलाइन दिएर समाचार दिएर आएको हो। यो किसिमको पत्रकारिताको सङ्गठनमा बस्न त हामीलाई पनि त बोर हुन्छ नि त दाइ होइन। यो विषय चाहिँ कम्तीमा हामी सूचनाको हकको कत्रो ठुलो कुरो गर्छौँ, हामी हिमायती ठान्छौँ। कसैले यहाँ सूचनाको चाहिँ लुकायो भने महासङ्घले 1 घन्टाभित्र विज्ञप्ति निकाल्छ, सूचना प्रकाशित गरौँ भनेर। ए बाबा, 2-3 दिन भइसक्यो यो तपाईँहरूले निर्णय गरिसक्नु भएको, अहिलेसम्म को को शुद्धिकरणमा पऱ्यो थाहा छैन, अब के अरे साधारण सभामा म्यान्डेट दिनेहरूलाई थाहा छैन। एउटा चाहिँ अब जतिसुकै जे भने पनि एउटा चाहिँ ठुलो एउटा यो सुनसरीको एउटा सङ्गठन मध्येको पत्रकारको हकहितमा काम गर्ने सङ्गठन प्रेस चौतारी जस्तो सङ्गठनलाई थाहा छैन भनेपछि हामीले चाहिँ यो कुरा चाहिँ लुकाउन चाहिँ किन खोजिरहेछौँ भन्ने हो कि खास चाहिँ। अब माग सम्बोधन हुन्छ, यो एकदम दामी तपाईँले चाहिँ नेताको टाइप दिनुभयो क्या, हामी हेर्छौँ माग सम्बोधन हुन्छ भइहाल्छ। यो होइन क्या त, कमसेकम हामी चाहिँ यहाँ निकास खोज्न आएको थियौँ। हामीले तपाईँसँगै गएर चाहिँ अहिले हाम्रो अध्यक्षले तपाईँसँगै गएर हाम्रो प्रतिनिधिले तपाईँसँगै गएर चाहिँ अहिले प्रदेश अध्यक्षलाई चाहिँ आज पत्र बुझाउने होला भन्ने त्यो एक्सपेक्टको साथ आएको थियौँ क्या हामी। तर अब यहाँ त हामीले त योभन्दा अलिक अलिक भनेको अब कहिलेकाहीँ चाहिँ के हुन्छ भने हाम्रो डेमोक्रेसीमा सरल ढङ्गले हामी एक किसिमले आन्दोलन गर्छौँ, सरल ढङ्गले नगएपछि अन्तरसङ्घर्ष, तपाईँ पनि अस्ति भर्खर अन्तरसङ्घर्षबाटै आउनु भएको छ होइन, कसरी चाहिँ सत्ताले चाहिँ थिचोमिचो गरेपछि अन्तरसङ्घर्ष चल्छ भन्ने तपाईँलाई राम्रो ज्ञान छ। तपाईँहरू एक्जिस्टिङ, तपाईँहरू महासङ्घको संसदीय सत्तामा हुनुहुन्छ, तपाईँहरू सत्ता पक्ष हो, हामी संसद के अरे यो कार्य समितिभन्दा बाहिर छौँ, हामी प्रतिपक्ष हो। हाम्रो जोरदार मागै के हो भने तत्काल यताउति केही नगरिकन आजभित्र, कम्तीमा आजभित्र वा आजको कार्यालय समयभित्र चाहिँ महासङ्घको शुद्धिकरणको नाम, सिफारिस भएको नाम प्रेस विज्ञप्ति मार्फत सार्वजनिक गरियोस्, नत्र योभन्दा अगाडि कदम बढ्छ। अब यो तपाईँले मात्रै डिसिजन होइन होला, तर यो विषय तपाईँले आफ्ना कार्य समितिका मान्छेलाई भनेर वा तपाईँहरूले जुन छानबिन समिति बनाउनुहुन्छ त्यो अध्यक्षलाई भनेर कसरी हुन्छ? आजसम्म त्यो केही पनि गर्नु पर्दैन, सबै मिडियाले एकैछिन विज्ञप्ति निकालेपछि चाहिँ सबै मिडियाले आज कम्तीमा थाहा पाउँछ नि त। भोलि चाहिँ कुनै मान्छेहरूलाई त तपाईँहरूले चाहिँ गैर व्यावसायिक भनेर निकाल्नु भयो होला, उसले म व्यावसायिक छु भनेर चाहिँ प्रमाण सङ्कलन गर्न सुरु गर्न थाल्छ होला। हामीले कति दिनको म्याद दिएका छौँ? 5 दिनको म्याद दिएँ भनेको छ के अरे प्रदेशले। त्यो मान्छे काठमाडौँमा रिपोर्टिङ गरिरहेको होला कोही मान्छे, इभन यहाँको गैर व्यावसायिक मान्छे तपाईँहरूले भनेको मान्छे 5 दिनभित्र चाहिँ उसले दाबी विरोध कसरी लिएर आउँछ? व्यावसायिक मान्छे पनि बाहिर छ र उसलाई म पत्रकार हो भनेर प्रमाणित गर्न पनि समय नदिने स्थिति भयो।
हामीलाई उजुरी गर्न पनि समय भनेको हामी श्रमजीवीले काम गरिरहेका छौँ, गैर श्रमजीवीहरूलाई पनि तपाईँले सिफारिस गर्नुभएको छ।